संविधानको कार्यान्वयनको अनुभवबाट हामीले सिकेका कुराहरू जसले संविधानलाई अझै कार्यान्वयन गर्ने सन्दर्भमा सकारात्मक रूपले मद्दत पुर्याउँछ, त्यो विषयहरूमा प्रवेश गर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। त्यसैले हाम्रो आफ्नो दलभित्र अलिक छलफल गऱ्यौँ, दुईटा दलको बिचमा साझा धारणा बनाउँछौँ र अरू दलहरूसँग छलफल गर्न प्रारम्भ गर्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुदलीय संसदीय व्यवस्था लगायतको फ्रेमवर्कभित्र हामी प्रदेश र स्थानीय सरकार छ, यो भित्र हाम्रो अनुभवहरूले सिकाएको कुरा कि यो संविधानमा लेख्दै गर्दा जे अपेक्षा हामीले गऱ्यौँ त्यो अनुसारले परिणाम प्राप्त गर्ने कुरामा कुन कुन ठाउँहरू बदल्नुपर्छ होला भन्ने कुराहरूमा ती सीमित कुराहरू बदल्ने हो। असीमित ठाउँमा जान सक्ने हामीसँग सुविधा हामी कोहीसँग पनि छैन। यो कुरा मलाई लाग्छ माओवादी केन्द्रको अध्यक्षले राम्रोसँग बुझ्नु भएको छ। आसन्न चीन भ्रमणलाई पनि सफल बनाउने, 2017मा गरेको बीआरआई सम्झौता अनुरूप कतिपय यसलाई कानुनमा लिएर जाने कुराको सन्दर्भमा पनि हामी राम्रोसँग समझदारी निर्माण गरेर बाहिर आएका यी तमाम निराधार हल्लाहरूलाई यी निराधारै छन् भन्ने कुरा प्रमाणित गरेर यो विषयलाई आनन्दले टुङ्ग्याउन सक्ने सामर्थ्य राख्छौँ र यी कुरालाई हामी प्रमाणित पनि गर्छौँ। अधिवेशनको बारेमा मैले सोच्ने बेला पनि भएको छैन, अधिवेशनको बारेमा धेरै चिन्ता गर्ने बेला पनि भएको छैन, अधिवेशनको बारेमा धेरै अनुमानहरू लगाउने बेला पनि भएको छैन भन्ने लाग्छ। यो बेलामा हामी सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ।